अब आजकल युट्युब हेर्नुहुन्छ, टेलिभिजन हेर्नुहुन्छ भने अब महिलाहरूले त गाली गर्ने बेला भइसक्यो, खास गरेर युवतीले उनीहरूलाई मुद्दा हाल्ने बेला भइसक्यो। राम्रा राम्रा युवतीहरूलाई राम्रो राम्रो तरिकाको फेसन र गैर फेसनबाट प्रस्तुत गर्ने। अझ आजकल त एआई भन्ने तरिका आइसक्यो। त्यो राम्री युवतीलाई एआई गरिदिइसकेपछि के भयो भने त्यसको साँच्चैको आउँदैन, दाबी गरी भने पनि उजुर गर्न पाउँदैन, त्यस्तो बनाएर राखिदिने। आहा, अरू त अरू यी गुरुवर्गहरू भनेका के छन् नि, गुरुवर्ग ध्यान भनेर सिकायो, त्यो महिलाको एकदम युवती महिलाको तस्बिरमा ध्यान गरेको देखाउँछ, जोगीको देखाउँदैन। अहिले अब जटा पालेको देखाउँदैन, यसको देखाउँछ बहुत सुन्दर महिला। ए बाफ रे बाफ, व्यापार। हिजो अस्ति त चाउचाउहरूले देखाउँथे, आटाडालाहरूले देखाउँथे, आज आएर गुरुवर्गले पनि त्यही काम गर्न थाले। बडा अप्ठ्यारो छ कि छैन हेर्नु त कुरो, यस्तो स्थिति छ। यो कुरालाई बुझ्नु पर्यो, हामीले बुझ्नु पर्यो, अनि यसलाई पनि हामीले बुझ्न योग्य छ। त यसरी जो ढुटो पिठो बिकेको बिकै छ, हिरा बेचिन त गाह्रो छ नि, हिरा जो कोहीले पहिचान गर्न सक्दैन। अब हिरा दिइहाल्यो भने हामीले पनि ढुटो पिठो सम्झन्छौँ अनि अप्ठ्यारो हुन्छ। यस्तो भएछ अरे एउटा सानो गुरु र शिष्यको घटना छ। एउटा शिष्य थियो, शिष्यले 5 वर्षसम्म बसेर यो दिव्य ज्ञान दिएको, यसमा बढी उन्नति गर्नै सकेन। 5 वर्षसम्म गुरुकै नजिक बसेर गरिरहेछ, दिव्य ज्ञान पाएको, उन्नति भइरहेको छैन। उन्नति नभइसकेपछि गुरुदेव मेरो त उन्नति भएन हो, मैले पनि देखिरहेको छु तेरो उन्नति भएन, कसो गरौँ अब म सोच्दैछु भन। अनि एक दिन गुरुले के सोचेछ भने अब यसलाई त यो यसको मूल्य बुझेन, यो दिव्यताको मैले जो दिइरहेको छु यसको मूल्य बुझेन, मूल्य बुझाउनु पऱ्यो भन्यो। उसँग एउटा हिरा थियो गुरुसँग, यत्रो सानो हिरा थियो र 1 नम्बरको हिरा थियो। त्यो 1 नम्बरको हिरा दियो। दिइसकेपछि भन्यो यसलाई लैजाऊ र मूल्य सोध, ठाउँ ठाउँमा कसले कति दिन्छन्, बेच्न नबेच्नु, फेरि हिरा त फिर्तै लिएर आऊ, के अरे हिरा भन्दैन नि, यो ढुङ्गो हो, यो पत्थर त फिर्ता नै लिएर आऊ, यो एउटा ढुङ्गो हो, चम्किलो ढुङ्गो हो, तर ठाउँ ठाउँ यसलाई कसले कति दिँदो रहेछ मूल्य सोध त भन। ठाउँ ठाउँ सोध्नु गयो। सबभन्दा पहिले गयो तरकारी बजार देखियो, तरकारीवालालाई सोध्यो, मलाई यसलाई कति पैसा दिन्छौ भन्यो। यो त ढुङ्गो रहेछ, अलि चम्किलो रहेछ, आधा किलो बैगन लाने भए लैजाऊ, पैसा त दिनु सक्दिनँ, आधा किलो बैगन दिन्छु भन्यो। ठिक, आधा किलो। अब अर्को ठाउँ गयो, रासन दोकानमा पुग्यो। रासन दोकानमा उसलाई पनि मन पऱ्यो, रासन दोकान झारै चम्किलो छ, 1 किलो चामल लान्छौ भने लैजाऊ भन्यो। ओके, त्यस्तै गर्दै गर्दै जान्छ। मान्छेहरू कहाँ जसको दोकानमा जे छ त्यो माल मनपर्छ, उनीहरूले कतिसम्मको सौदा गर्न चाहन्छन् भने बढी से बढी 1 किलोसम्मको जे चिज छ उनीहरूसँग माल जाल छ, 1 किलो छ, एउटा कमिज भने एउटा कमिज, एउटा कच्छा छ भने एउटा कच्छाको पसलले कच्छा, हो कि ठाउँ ठाउँ गयो, ठाउँ ठाउँ गयो त मान्छे कहाँ जे छ त्यसको 1 पिस दिन उनीहरू तयार भए। राम्रो लाग्यो राखौँला, यसको पैसा त पर्दैन तर राखौँला राम्रो छ भनेर उनीहरू दिन तयार भए। जाँदा जाँदै जौहरी कहाँ पुगेछ। जौहरी भनेको हिराको व्यापारी। हिराको व्यापारीले हेऱ्यो, ऊ त हेर्दा साथ चिन्छ, पहिले नमस्कार गर्यो, हजुर यो हिराको पैसा दिन सक्ने जति पैसा मसँग छैन, र मैले किन्न कैयौँचोटि कोसिस गरेँ, यस्तो हिरा देखेको पनि छैन, र म इमान्दार भएर म व्यापारी हुँ, मसँग पैसा प्रशस्तै छ, मैले ठगेर अब खानु छैन, त्यसकारण हजुरलाई म निवेदन गर्छु कि यो अनमोल छ, यसको यो लाखौँले करोडले पनि किन्न सकिँदैन, त्यसकारण मैले किन्न सक्दिनँ। त्यहाँबाट गयो त्यो फर्क, बल्ल कुरो बुझेर गएर यसो यसो भने गुरुदेव भनेपछि बुझिस् त कुरो। जसलाई यस विद्याको दीक्षा दिइन्छ, जसलाई दीक्षा दिइन्छ यस विद्याको, त्यो व्यक्ति जस्तो छ उसले त्यही तरिकाले बुझ्छ, त्यसले त्यही तरिकाले बुझ्छ, अनि त्यही तरिकाले यसको मूल्य त्यही तरिकाको हुन्छ, हो कि होइन? यो त हिरा हो, यो त यति अनमोल हिरा हो कि त्यो बाहिरको पत्थरको हिरासित, कोहिनूर हिरासित पनि यसको तुलना त छँदै छैन। किनकि एउटा मनुष्यलाई भगवान बनाउँदैछ यसले, एउटा देवीलाई, एउटा महिलालाई देवी बनाउँदैछ यसले, कहाँ पुर्याउँदैछ, कहाँ पुर्याउँदैछ, त्यति क्षमताको यो विद्या छ। त्यो हिराभन्दा यति महँगो छ, तर जुनको चेतना जहाँ जे चिजमा छ त्यतिसम्म हामी बुझ्न सक्छौँ, त्यहाँभन्दा माथि त कुरो बुझ्न सक्दैनौँ। हाम्रो चेतनाले क्याच गर्ने हो यो विषयलाई, त्यही तरिकाको चेतनाले क्याच गर्छ। ओके, गुरुहरूको कुरो यसै गरेर क्याच गर्छ।